ओहो हेलो हेलो, हेर्नु साथी कस्तो राम्रो देखेको कि यो आकाशमा त कस्तो मलाई रुई जस्तो देखिरहेको छ, कस्तो दामी देखेको।
हेलो
कलर एउटा छ, अनि त्यहाँदेखि यो चाहिँ म यो त अब खोइ के फुल हो यो थाहा छैन। हेलो साथीहरू, नमस्ते, सेवा र जुजुलाप्पा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै म चाहिँ आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ भन्दै अनि आजको मेरो भिडियो चाहिँ हामीहरू चाहिँ आज यहाँनिर हाम्रो चाहिँ मङ्गलबारीमा 10 बिघे भन्ने एउटा उयो लाग्छ कि मेला लाग्छ, त्यहाँ जाँदैछौँ। अब त्यहीँनिर मात्रै त जाइँदैन, अब कता कता के के हुन्छ त्यो हजुरहरूलाई म देखाउँदैछु भन्दै अनि आजको मेरो भिडियो स्टार्ट गर्दैछु। अनि आज एकदम गर्मी छ, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। गर्मी छ, गर्मीले गर्दा चाहिँ हिँड्नु चाहिँ मन छैन कि, त्यही पनि आज त खोइ पानी पर्छ भनेर वेदरमा चाहिँ देखाएको थियो, तर कस्तो के यस्तो घाम लागिरहेको छ, यस्तो घाम लागिरहेको छ, देख्नु सक्नुहुन्छ यस्तो घाम लागिरहेको छ। मलाई कपडाहरू सबै धुलाएर सुकाइसकेको थिएँ, कपडा मतलब मेरो बेडसिटहरू धुलाएँ होइन। त्यो ढोका पनि खुल्ला रहेछ, हाम्रो गेट पनि खुल्ला। ल साथीहरू, अब म तपाईँहरूलाई उता मेलातिर गएपछि भेट्छु ल, किन म यो बाटै बाटो उता बनाउँदै हिँड्नु त मन लाग्छ, तर कति बनाउने नि बाटै बाटोमा गफ गर्दै गर्दा एक्लै एक्लै हिँड्दाखेरि तपाईँहरूलाई पनि अल्छी लाग्छ होला हेर्नु भन्दाखेरि तपाईँहरूलाई मेरो फुलहरू देखाउनु पऱ्यो यहाँनिर। आमा बन्द गर्नु ल ढोका, बुवा बन्द गर्नु ल ढोका। यहाँ झरेछ यो बेडको उयो, यो झरेछ, यो पनि सुकेछ आमा कपडा। यहाँनिर त्यस्तो यो फुल छ नि साथीहरू, यो फुल। अब यो फुल चाहिँ के तपाईँहरूले भन्नुहुन्छ नि, यो फुल चाहिँ, यो फुललाई चाहिँ हामीहरूले अब टिपेर सुकाउनुपर्छ। सुकाएर बिहान बिहान यसको पानी बनाएर खाँदाखेरि एकदम राम्रो हुन्छ शरीरको लागि होइन। अनि मैले मोरिङ्गाको पत्ता पनि सुकाएको थिएँ, कता सुका आमा मैले कता लामो, यो चाहिँ हाम्रो तुलसीको मोटो, तुलसीको मोटो यस्तो भइसकेको छ। अनि त्यही खालको फुलको कलर हेर्नुहुन्छ नि, एउटा कलर छ होइन, कलर एउटा छ। अनि त्यहाँदेखि यो चाहिँ म यो त अब खोइ के फुल हो यो थाहा छैन, यत्तिकै फुल्यो। यो चाहिँ एकदम धेरै फुलिरहन्छ, यिनीहरू पनि राम्ररी फुल्छ फुल चाहिँ। अनि फेरि त्यस्तै खालको फुलमा चाहिँ यो अर्को कलरको अलिक झुप्पा झुप्पा खालको फुल छ होइन, तर अहिले चाहिँ अलिक उयो भएको छैन। यो चाहिँ पुरा रेड हुन्छ भने, अनि त्यसपछि यहाँ त यही नै हो, रेड नै हो होइन, यस्तो खालको फुल। अनि फेरि यो चाहिँ हेर्नुहुन्छ भने यस्तो छ, पिङ्क हुन्छ फेरि यो चाहिँ होइन, त्यही अर्को खालको झुप्पा खालको पिङ्क हुन्छ यो। अनि मलाई मन परेको चाहिँ यो हो। यसमा पनि रेड पनि हुन्छ। मैले चाहिँ खासमा यो रेडमा रोपेको थिएँ, तर थाहा छैन यो कसरी येल्लो कलरको भयो है। अनि त्यहाँदेखि यो चाहिँ यसमा चाहिँ व्हाइट कलरको फुल छ फेरि, यही त्यही खालको फुल व्हाइट कलरको फुल। यसमा चाहिँ व्हाइट र पिङ्क मिक्स भएर एउटै बोटमा फुल्छ क्या, आधी व्हाइट आधी पिङ्क भएर कस्तो फुल्छ। अनि यहाँ पनि ठुल्ठुलो खालको मेरोमा फुल थियो, यो खालको फुल। तर यो फुल चाहिँ खासमा खालि हेर्नुको लागि मात्रै राम्रो है, पूजासुजा गर्नुको लागि साह्रै मिल्दैन कि कहाँ राख्नु कहाँ राख्नु हुन्छ। अनि मलाई चाहिँ पूजाहरू गर्नुको लागि चाहिँ सजिलो लाग्ने फुल भनेको चाहिँ सबैभन्दा सजिलो चाहिँ मलाई यो लाग्छ होइन, यो। अनि त्यहाँदेखि त्यही उयो रेडहरू भइहाल्यो, अनि मैले देखाएँ नि यो रेडहरू भइहाल्यो। यो रेड पनि एकदम राम्रो लाग्छ पूजा गर्नुको लागि चाहिँ। अनि व्हाइटमा भनेको यो व्हाइट के अहिले सबै टिपिसक्नु भएछ, यो व्हाइट हो, पूजा गर्न सजिलो लाग्ने। अनि त्यसपछि भन्नुहुन्छ भने रेड अर्को पनि रेड हुन्छ, त्यो चुस्ने फुल हुन्छ नि त्यो एउटा येल्लो खालको चाहिँ सबै खै के भन्छ ला, यो मेरो फुलको बोट मरेछ हौ, कसरी खाऊ यो फुल कसरी मरेछ। अनि त्यहाँदेखि एउटा यो खालको पनि पूजा गर्नलाई चाहिँ यो खालको पनि राम्रो हुन्छ, राम्रो देख्छ। एउटा येल्लो कलरको चाहिँ हामी सबै बोट काटिदिएको छौँ, किनभने एकदमै धेरै जङ्गलै जङ्गल भएको कारणले त्यो चाहिँ येल्लो कलर चाहिँ मैले काटिदिएको। त्यो अब अलिक महिना पछाडि त्यो राम्रै उयो गर्छ, यो हुँदो रहेछ, फर्सीहरू हुँदैछ। बेसी जसो यो गर्दै साथीहरू। अब ल साथीहरू, म चाहिँ अब हिँडेँ होइन, अनि जान्छु गएर। अब जाने त अब को को जान्छ भनेर तपाईँहरूलाई थाहै छ, हमेसै म जाने भनेको कि सीता दिदी कि चाहिँ भाउजूहरूसँग। अनि आज चाहिँ अब भाउजूको त अब दोकान बन्द हुँदैन नि त, भाउजूले चाहिँ दोकानमा बस्नुपर्ने हुन्छ, भाउजूहरू बेलुका बेलुका जानुहुन्छ होला। म चाहिँ सीता दिदी दाईहरूसँग जान्छु अनि गएर घुमेर आइहाल्छु होइन, घुमेर आउँछु। अब नजाऊँ भने पनि वर्षमा एकचोटि लाग्ने मेला, अनि जानु मन लाग्छ, त्यही भएर जान्छु है त। अनि उतै भेटौँ ल, बाई। ए सरी गरेछु, भेट्छु फेरि। साथीहरू, सीता दिदी म आइपुगेर सीता दिदीसँग म चाहिँ अब हिँडेँ होइन। हामीहरू चाहिँ अब 10 बिघे मेलाको उयसमा जाँदैछौँ। अब के कस्तो हुन्छ हजुरहरूलाई भनेको छु, तर अहिले चाहिँ वेदर कस्तो राम्रो भइरहेछ देख्न सक्नुहुन्छ, कस्तो मजाको आकाश देखेको, यो आकाश अनि यो धरती अनि यतापट्टि म भने जस्तै है, कस्तो दामी देखिरहेछ। अब त्यस्तै त जस्तो आकाश त्यस्तै कस्तो दामी देखेको साँच्चै आजको आकाश। झन् हिजो मैले यहाँदेखि जाने बेलामा के साथीहरू कस्तो के यो सन के घाम नि त यस्तो उयो हुने बेलामा कस्तो रेड कलरको घाम भएर कस्तो दामी देखिरहेको थियो। भिडियो गर्छु गर्छु भन्दा बिर्सेछु मैले हिजो, कस्तो राम्रो देखेको थियो। अब चाहिँ हामीहरू चाहिँ हिँड्यौँ त उतापट्टिबाट पनि जानुपर्ने हो, अनि यहीँबाट मेला त यहीँ सुन्दा त नि सीता दिदी। अनि यहाँनिर चाहिँ यतापट्टि चाहिँ मेला लाग्दैछ, यताबाट जाँदैछ छिटो हुन्छ अरे भनेर भन्नुभयो मम्मीले। अनि त्यही भएर हामी चाहिँ यता साइड बस्यो, यता साइडबाट हिँड्दैछौँ। अब यहाँ बिल्लीले म्याउले बाटो काट्यो भन्छन्, बाटो काट्यो भने खसिहाल्यो गर्थ्यो। अब हामीले त्यसो गरेन, मान्छेहरू जाँदैछ मेलाको लागि है।
तपाईँले देख्न सक्नुहुन्छ सबैजना मेलाको लागि कुटुम्ब, तर मेलामा मान्छे छैन होइन। आज यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, अनि को चाहिँ पागलहरू चाहिँ मेला जान्छ त होइन, यस्तो गर्मीले गर्दाखेरि। अनि हामीहरू त अझै मैले चाहिँ भनेको अझै ढिलो गएको भए राम्रो हुन्थ्यो, 4-5 बजीतिर गएको थियो भने चाहिँ ठिक्क शीतल त्यतिखेर चाहिँ 28 कि 27 उयस हुने थियो, डिग्री हुने थियो। अहिले त 35 लगभग छ होला। यस्तो गर्मी भइरहेछ नि, देख्न सक्नुहुन्छ यस्तो मान्छेको हालत मर्ने मर्ने अवस्था भइरहेछ। त्यही पनि हामी मेला छोड्दिनँ, हामी जस्तै हामी यस्तो राक्षस भनेको दुनियाँमा कोही पनि छैन होला भन्ने हो साथीहरू।
छाता ओढ्छु है।
यहाँ हेर्नु होला कति अनुहार मात्रै देखाउनु बिर्सिजाँदा चाहिँ खालि म अगाडि मात्रै गरिराख्दा छु। हामीहरूको गाउँ भनेपछि यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखिको सर आकाश हेर्नु, गाउँभन्दा पनि आकाश वा कस्तो दामी देखेको कि, एक नम्बर कम्मर भनेपछि कस्तो दामी कि यहाँ हेर्नु देख्न सक्नुहुन्छ। यो हाम्रो गाउँ भनेको जस्तो छ होइन, तपाईँहरूलाई सर देखाउँछु उता हो, यो डल्लै हाम्रो गाउँ हो होइन, डल्लै मतलब यो पुरै हाम्रो गाउँ हो। यो आकाश चाहिँ हेर्नु साथीहरू कस्तो राम्रो देखेको कि, यो आकाशले त कस्तो मलाई रुई जस्तो देखिरहेको छ, कस्तो दामी देखेको। त्यो बादल लागेको कि बादल पनि कस्तो मजाको कि मिठो मिठो भएर बसेको कि यहाँनिर खाउँ खाउँ लाग्दो आइस बरफ परेको जस्तो भइरहेछ है। त्यस्तै गरेर चाहिँ यहाँनिर पर्दैन नि भुइँमा। सीतादीको पछाडि ढाड पसिनाले भिजिसक्यो साथीहरू।
हो
पुरै पानी पानीको अवस्था भइसक्यो जिउमा, यस्तो गर्मी छ, तपाईँहरूले देखिरहनु भएको छ गर्मीको अवस्था कस्तो छ भन्दा। त्यही पनि हामीहरू मेला जानु चाहिँ छोड्दैनौँ, हामी जस्तो हरामी मान्छे को छ होला यस्तो गर्मीलाई पनि नटेर्ने, इँटका जवाब पत्थर चाहिँ भने जस्तो हामीहरू गर्मीको जवाब गर्मीले दिन्छौँ साथीहरू। त्यही भएकोले गर्दाखेरि चाहिँ अब हामी हिँड्यौँ। यहाँ कस्तो राम्रो फुल फुलेर साथीहरू, यहाँ नर्सरी हो कि के फुल कस्तो दामी फुल फुलेको, त्यो फुल कस्तो राम्रो देखेको। यहाँ मकैहरू सबै मकैको पत्ता जति चाहिँ सबै गाईबस्तुलाई दिइसकेर मकै मकै मात्रै रहिरहेको छ यहाँनिर है। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यस्तो मकैहरू। यहाँदेखि ए त यहाँको जग्गा किन्यो भने त मान्छेहरूलाई भर्दा भर्दा नै आधी जिन्दगी जान्छ होला नि सीताजी। यहाँनिरको त यति खाल्टोको जग्गा त गाह्रो यार यस्तो।
घर बनाउनु पैसा
यहाँको मान्छेहरूले यहाँको जग्गा किन्यो भने यहाँको यो भर्दा भर्दा एउटा घर बनाउनु पैसा सकिन्छ होला, यस्तो गाड्डो छ। यतापट्टि यताबाट पनि जानु सक्छ साथीहरू, यता पनि बाटो छ माथि कटहर जाने बाटो, यताबाट जानुपर्छ। हामी चाहिँ मेला जाँदाखेरि चाहिँ ए सीतादी यता दिनु होला हौ, यता अनि हामी त्यहीँको त्यहीँ पुग्छौँ त फेरि। अनि
त्यतादेखि सट्टै जान्छ होला नि।
खै सीता दिदी जान्ने मान्छेहरू खै उसले कता चाहिँ लाने थाहा छैन, जान्ने भनेर उल्टा सिधा लान्छ जस्तो छ। ल अहिले अब भरे भरे भेटौँ ल, साह्रै धेरै नै बोले जस्तो लाग्यो, 3 मिनटको भिडियो भइसकेको छ। धेरै भिडियो बनायो भने काट्दा काट्दा हत्तु हुन्छ कि, त्यही भएर म चाहिँ अन्त थोरै बनाउने, एकैचोटि सर्लक्कै हालिदिने, नकाटिकन ढुक्कै हुन्छ कि। अनि त्यही भएकोले गर्दा चाहिँ छोटो छोटो बनाउँछु ल। भाइ उतै भेटौँ ल, अब तपाईँहरूसँग उतै भेट्छु। यसपालि गर्मीले गर्दा मान्छे कम छ हौ।
कम छ तर गाडीले जग्गै छैन।
यहाँनिर यहाँ चाहिँ यतातिर चाहिँ बाटोदेखि नै यहाँ चाहिँ पुरा अब यस्तो बिक्री गर्ने हो नि, तर यस्तो धुलोमा बिक्री गर्नु राखेको छ, मान्छे खाएर पनि के चाहिँ गर्नु, यस्तो छ है पुरा धुलै धुलो, यस्तो रोडको अवस्था खराब। अनि व्यापारीहरूले बाटोमा राखेको छ, अनि मान्छे धुलो खानु हो यस्तै हो। त्यही भएकोले गर्दाखेरि बाटोदेखि नै यहाँ चाहिँ पुरा के दोकानहरू राखेको हुन्छ। तर यसपालि मेलामा चाहिँ अलिकति मान्छे कम्ती छ कि, किनभने नि कस्तो गर्मी छ नि त, गर्मीले गर्दाखेरि चाहिँ सायद अलिक यो भएकोले बाटो पुरा बनिँदैछ कि यस्तो गरेर। अनि यो आजकल त नि हाम्रो अब यतादेखि नै बाटो हिँड्नु यस्तो गाह्रो छ नि, यो बाटो बिग्रेकोले गर्दा। अहिले कुन चाहिँले हिलो छ्यापिदिन्छ मजाले है, अनि कपडा खत्तम हुन्छ। फेरि बाटो बनाउँदैछ, कहिले बनाइसक्ने, यस्तो गाह्रो हुन्छ बाटो हिँड्नुको लागि पनि। बाटो हिँड्यो भने पनि पुरा दाँतैभरि यस्तो के पुरा धुलै धुलो पर्छ, केराक केराक हुन्छ कि, यस्तो गर्मी भइरहेको छ। आमामा यति भिड छ, यति भिड छ, यति भिड छ। तपाईँहरूलाई यहाँको भ्यू राम्ररी देखाउँछु हेर्नु। अब यहाँदेखि यसरी हिँडौँ भने पनि डरै मर्दछ, अब त्यहाँदेखि जानुपर्ने थियो होला कि। रङ वे आएछ साथी, केही छैन होइन, मलाई गाडीले हानिदियो भने यहाँ देख्नु सक्नुहुन्छ गाडीको भिड। यहाँनिर त पार्किङ गर्ने ठाउँ पनि छैन होला, त्यही भएर आज त दाइले बाइक पनि नल्याउनु भएको, हिँड्दै आएको, किनकि टाढो छैन नि त हाम्रो घरदेखि नै त्यति टाढो छैन। त्यही भएकोले गर्दाखेरि अब त्यो पनि बाइकमा आयो भने पनि सजिलो हुन्थ्यो कि, तर यहाँनिर राख्ने ठाउँै छैन, त्यही भएर दाइहरू पनि हिँड्दै हिँड्दै आउनु भएको। यस्तो भिड हुन्छ, पार्किङ गर्ने ठाउँै हुँदैन। अर्को त फेरि अनि पुरा यो बाटो पुरा बनाउँदैछ नि त बाटो, अनि बाटो बनाउनेले गर्दाखेरि खुट्टा टेक्छ कि पुरा यहाँ घाँटीमा धुलो पर्छ, यस्तो छ यस्तो। आमामामामा, यहाँदेखि पस्ने ठाउँ छैन त, म त लाइन मिचेर चलिदिन्छु। यहाँदेखि चाहिँ जानु नपाउने भनेर चाहिँ यहाँनिर डोरी लगाएको होला, के गर्नु, वहाँबाट हिँड्ने अवस्था छैन साथीहरू। यस्तो गर्नुपर्छ, यो हो क्या तरिका, अनि यसरी हिँड्नुपर्छ होइन। यहाँ देख्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर। हाम्रो सीता दिदी कता गायब भयो? यता रहेछ सीता दिदी। म त भिडियो बनाएको बनाएको हिँडेको नै भएछ, सीतालाई छोडिदिन्छु। यहाँनिर यस्तो भिड छ बाटोमा, गाडी एक्सिडेन्ट हुन्छ भन्ने डर है। फेरि यसपालि त कति धेरै एक्सिडेन्टहरू भइरहेको छ, मान्छेहरू पनि उयो भइरहेछ नि त। अनि गाडीको छेउछेउ हिँड्नु पनि पुरा डर लाग्छ कि, बोल्नु पनि कस्तो गाह्रो हुने गरी गर्मी छ कि, घाम हेर्नु यस्तो 32वटा घाम लागे जस्तो घाम लागिरहेछ, टाउको रिङ्गटै छुट्ने गरेर 3-4 दिन भयो यस्तो टाउको दुखिरहेछ कि गर्मीले गर्दाखेरि होला। खालि यति यति मात्रै दुखेको दुखेको गर्दा टाउको दुखेको दुखेको पुरा मुडै फ्रेस छैन कि, पुरा ह्याङ भएको जस्तै। त्यही भएकोले गर्दा कति दिनदेखि कहीँ हिँड्नु पनि मन लाग्दैन, कस्तो अल्छी लागिरहेछ। अनुहार पनि चिच्चेको देखिरहेको आमा गएर बोलेर। म त फेरि होइन यो बोल्ने बेला चाहिँ के बानी भएको कि यो चस्माले गर्दाखेरि होला मेरो यस्तो यस्तो गर्ने बानी छ, अनुहारै काचक किचिक्कै भएको जस्तो हुन्छ कि। अब मेरो अनुहारको त के कुरा गर्नु होइन, मेला यता लागेछ है। यहाँदेखि अब घुस्ने बेला हुँदैछ हामीहरू। म चाहिँ सर घुस्छु होइन, एउटै लामो भिडियो बनाउनु पऱ्यो। कटिङ गर्दा गर्दा कस्तो झ्याउ हुन्छ नि त, अनि त्यही भएकोले म चाहिँ एकदम सर गर्छु। यो त धिमालकै मेला हो अनि यस्तो यो कल्चर ड्रेसहरू चाहिँ उनीहरूको यस्तो हुन्छ होइन। आजदेखि चाहिँ धिमाल मेला समाप्त भएको हो। धिमालहरूको मेला आज चाहिँ लास्ट मेला हुन्छ, आज दिन सकिन्छ। यतातिर चाहिँ अब गाना बजाएको छ भने चाहिँ पुरा झ्याउ हुन्छ है। गाना बजाएको छ भने चाहिँ अब त्यो कपिराइट आउँछ भन्ने टेन्सनले गर्दा पनि भिडियो बनाउनु मन लाग्दैन कि, बोली मात्रै राख्यो भने त ठिकै हुन्थ्यो है। अब म त पुरा तपाईँहरूलाई यतिकै देखाएर हिँडिरहेको छु, अब के कस्तो आइरहेछ भिडियोहरू चाहिँ मलाई थाहा भएन। समुदायको सम्पत्तिको रूपमा अब सीतादेवी यता हिँडिरहनु भएको छ। आमामामामामा, तर आज त खुल्ला खुल्लै रहेछ, अरू बेला त यस्तो भिड हुन्थ्यो नि, आमा गाना बजिरहेछ। अरू बेला त यस्तो भिड हुन्थ्यो नि साथीहरू, तर आज त एकदम खुल्ला रहेछ। तर ठिकै हो, ओ my God sorry, तर ठिकै हो, मेला त खुल्ला खुल्लै भएको राम्रो हो कि। ज्यादा भिड भयो भने पनि मान्छेहरूको छेउमा उभिनु पनि सक्दैन, पुरा अफ गर्मी हुन्छ। अस्तिको साल त यहाँदेखि हिँड्दाखेरि खुट्टा नै टेकिन नटेकिकन नहिँडिकन मान्छेलाई ठेलेर ठेलेर पारी पारी पुऱ्याइदिन्थ्यो होइन। तर अहिले चाहिँ यसपालि त्यति साह्रो भिड छैन रहेछ, आनन्द रहेछ। यहाँनिर तपाईँहरूले घुमी खानु छ, घुमी खानु छ भने चाहिँ यहाँ आउनु कि कस्तो दामी घुमी पाइन्छ। 100 रुपियाँ प्लेट थियो पहिले, अब अहिले कसरी प्लेट छ त्यो थाहा भएन होइन। म चाहिँ यहाँदेखि हिँड्छु, पुरा भिडमा म अलकत्र परेँ। यस गाना चाहिँ बजेको छैन चाहिँ, गाना नबजेकोले गर्दाखेरि चाहिँ आनन्दै छ।
पापीको मन नरमाउनु
यो चाहिँ गाना पुरा गर्मी भयो।
पुरस्कारको राशि रु 10005, 10,005 रुपियाँ प्रदान गर्नको लागि म धिमाल .com सम्पादक अष्टनारायण धिमाल र आल्गी धारालाई
1 0 0 0 0 0 0 5 गर्मी भयो। भएर आएको कस्तो रहेछ। मौसम भन्दा कम छैन, हराउन डर छैन। ओहो हेलो हेलो, यस्तो गर्मी भएर मर्केले खाम मेला देख्नु सक्नु। पिङ चाहिँ म जिन्दगीमा पनि खेल्दिनँ होइन साथीहरू, किनभने नि मैले अस्तिको मेलामा खेलेको थिएँ कि साकेला मेलामा यो पिङ खेलेको म बिमारी भएँ क्या, त्यही भएर यो पिङ खेल्दिनँ म।
हिमालयको सम्पत्ति सिङ्गो नेपालको सम्पत्तिको रूपमा एमबिबिएस डाक्टर सुजना धिमाललाई हामीले रु 10,005 आल्गी धबा र व्यक्तित्व परेको आर्थिक झ्यालसहितको सम्मान पत्रले हामीले सम्मान गरेका छौँ।
जिन्दगीमा पिङ खेल्दिनँ।
यो हामीले प्रत्येक वर्ष युवा प्रतिभा पुरस्कार भनेर प्रदान गर्दै आएको प्रत्येक वर्ष धिमाल.com र धिमाल जातीय विकास केन्द्रले संयुक्त रूपमा यसलाई चाहिँ चयन गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
गर्मी छ साथीहरू, किनभने मान्छे मरिन्छ हौ, मान्छे मरिन्छ। यहाँ बच्चाहरू खेल्ने डलहरू पनि रहेछ, बच्चाहरू खेल्ने ठाउँ त्यहाँ रहेछ। यस्तो गर्मी भगवान्,
र उहाँको मम्मी
आज यसपालि मान्छे कम्ती छ, कस्तो गर्मी छ। अहिले मान्छे धेरै धेरै भएको छ नि त।
डाक्टर सुजना धिमालको यानि कि आमा रिता धिमालज्यूलाई पनि म अगाडि आएर फोटो सेसनमा उभिदिन हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
यहाँ चाहिँ कामको उयो छ। खै यता बच्चाहरू खेल्ने ठाउँ
र त्यसको पनि उहाँको दुई शब्द संस्थालाई र सिङ्गो तपाईँ हामीलाई दुई शब्द रहेको छ, उहाँको मुखबाट केही कुराहरू हुनेछ।
मेला मजाले छ यहाँनिर पनि आनन्द रहेछ, ठन्डै साथीहरू चाहिँ।
र मेरो हातमा एउटा नागरिकता भेटिएको यो महत्त्वपूर्ण कागजात हो। सुनिता धिमाल नाम गरेको बेलबारी वडा नम्बर 3 बाट यो नागरिकता हराएको छ।
मर्केले कहाँ गयो सीता दिदी?
तपाईँको नागरिकता सागर गरेर आफ्नो नागरिकता लान सक्नुहुनेछ।
मेरो सीता दिदी नै हरायो, साथी नै हरायो साथीहरू, मेरै साथी हरायो, साथी खोज्नुपर्ने अवस्था भयो होइन। पुरा गर्मीले गर्दाखेरि हिँड्नु पनि नसक्ने अवस्था, कतातिर जानु कतातिर जानु भनेर
सुनिता धिमालको नागरिकता भेटिएको कुरामा यहाँलाई फेरि सूचना गर्दै म डाक्टर सुजना धिमाललाई आफ्नो छोटो आफ्ना विचार राखिदिनको निमित्त म हार्दिक अनुरोध चाहन्छु। डाक्टर सुजना धिमाल आजका सम्मानित व्यक्ति।
बेलामा धेरै यता यता जाउँ न त अनि, यता कहाँ उभिनु त अनि यस्तो गर्मीमा। Oh my God, यहाँ त कस्तो शीतल हावा आएको। खै खै, आमामामामामामामा मर्केले। ए साथीहरू, मेला भनेको चाहिँ है, यतातिरको मेला चाहिँ यही हो।
सीता दिदी, सीता दिदी, मोतका कुवा पनि रहेछ, मोतका कुवा। त्यो गाडीहरू घुमाउँछ नि, गाडीहरू त्यो टिकट काटेर हेर्ने क्या, मोतका कुवा भन्छ, तर म त हेर्दिनँ। मौतका कुवा भन्छ क्या त्यसलाई चाहिँ। गाना बजिरहेछ मोतका कुवामा, जिन्दा शरीरका गीत गीत बजिरहेको छ।
यस्तो गर्नु भएको छ कि
मोतका कुवा, मोतका कुवा। यतातिर अब एक राउन्ड घुमिन्छ, आफूलाई नै देखाइन्छ साथीहरू। त्यही हो। अब यो चाहिँ मोतका कुवा हो, के ल्याएर यहाँनिर टिकट काउन्टर। यो चाहिँ एकदमै खाने ठाउँ रहेछ साथीहरू, तर खानु त खानु, के खानु, कस्तो गर्मी छ, कहाँ बसेर खानु, के खानु केही बुझ्नु सकिनँ मैले त। अब के खानु यहाँनिर, कहाँ खाने हाँसिदा दिदी, के खाने, कहाँ खाने? खाली भएको कहीँ छैन अनि सबैतिर प्याक नै छ अनि, सबैतिर प्याक नै छ अनि खाली कहीँ नै छैन खाली त। आमामामामा मान्छे मर्छ हौ साथीहरू, यस्तो गर्मी। आमामामा शीतलै कहीँ छैन त, कहाँ छु त? शीतल त डाइरेक्ट घर गयो भने मात्रै हो।
चाबी मैले उसमा बोकेको छु, चाबी मैले उसमा राखेको।
शीतल त साथीहरू सबै एकैचोटि घरै गयो मात्रै शीतल हो, नभए शीतल हुनु सक्दैन। यस्तो गर्मी छ, यस्तो गर्मी छ, पागल हुन आँटेको मान्छे गर्मी भएकोले गर्दाखेरि। यहाँ फेरि यो धुवा आयो नि त। अनि आइसक्रिम खाऊँ भनेको खै भाइहरूलाई आइसक्रिम निकाल्छ होला, अनि निकाल्दैन अहिले साथीहरू। म त यहीँभित्र पसिदिन्छु क्या, भित्र शीतल शीतल आएर म भित्र बस्नु शीतल हुन्छ होला नि। यो भनेको क्या भाइहरूलाई एक घन्टा निकाल्यो, यो निकाल्नु भनेको चोकोबार निकाल्नु भनेको भाइहरूलाई के निकाल्यो निकाल्यो। चोकोबार खाएर अलिकति सेलाउनु पऱ्यो साथीहरू न। लिनु हजुर, अब हामी चोकोबार खाएर अलिकति सेलाउँछौँ है, अनि त्यसपछि चाहिँ अनि फेरि कुरा गरौँ न ल। खाए ल, कामै छैन, गाना बजिरहेछ। मैले सीताले जेरी लिने अरे, हाम्रो चाहिँ मम्मीहरूले जेरी खानु हुँदैन, त्यसैले म चाहिँ पकौडा सकौडा लगिदिनु पऱ्यो होइन। अन्त अब आमालाई गुलियोहरू उयो हुँदैन छैन नि त। प्याजी र आलु उयो लगिदिनु पऱ्यो हाम्रो मम्मीलाई। कसरी हो? मलाई यो 50को, यो 50को हालिदिनु न। यो कसरी हो? यो त्यसो भने 30 30को हालिदिउँ न यो ल, 30 30को, अनि त्यहाँदेखि यो तिनवटा हालिदिनु।
मलाई प्याजी मात्र 30 को देऊ ल।
अनि यो तिनवटा दिनु। अब यहाँ चाहिँ अनि यहाँबाट चाहिँ अब उयोहरू किनेको डबल डबल पाइँदैन प्लास्टिक। के भयो भाइ? साह्रै मजाले हेऱ्यो त नि।
कुरा यहाँलाई जानकारी गराउँछु।
अब चाहिँ हामीहरू यहाँदेखि त निस्किन थाल्यौँ साथीहरू होइन।
भर्खरै मात्रै दुर्गा श्रेष्ठ बहिनीको स्मार्ट मोबाइल
अब यो कहिले त्यहाँसम्म आइ नपुगेको, अहिलेदेखि हिँडेन, मलाई त बमिटै आउनु आँट्छ क्या, मान्छेको भिड धेरै धेरै भएर चाहिँ। अहिलेदेखि हिँडेको होइन, हिँडेको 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 हिँडे, बाहिर निस्किनै सकिँदैन, बाहिर निस्किनै सकिँदैन। बल्ल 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 चाहिँ गेटतिर हामी आइसक्यौँ होइन। अनि अब त्यही हो आजको, अब त्यही हामीहरूको अब मेरो अब भिडियोहरू कस्तो जति सक्दो मैले बनाएँ, कहिले निस्किनु नसक्ने यहाँनिर देख्न सक्नुहुन्छ। अझै पनि भिड यत्तिकै छ। अघि नै त दाइहरूले त मान्छे छैन भनेर भन्नुहुँदै थियो, अहिले त मान्छे के साह्रो भिड, यतिखेर ठिक्कै मान्छे धेरै हुन्छ क्या, अहिले त यति धेरै मान्छे हुन थालेको छैन। अब साथीहरू हामीहरू निस्क्यौँ है। हामीले चाहिँ अब मान्छे जति सक्दो भिडियोहरू बनाएँ, बनाइसकेर मेरो भिडियो चाहिँ के कस्तो भयो, जति मैले यस्तो गर्नु घुम्नु सक्ने त्यहाँ भिडियो खिच्नु सक्ने खिचेँ होइन, अब बाँकीको त सबैतिर त घुम्नु सकिएन गर्मी धेरैले गर्दाखेरि। अनि के
पोठी माछा एकदम लोकल हो, लिनु आँटेको लोकललाई।
पोथी माछा आएको रहेछ कि। अनि हामीहरू चाहिँ यहाँनिर 1 किलो बोकेर हिँडेको, अब भरे लगेर सिँगा सिँगा फ्राई गर्ने, अनि स्वात्तसँगले यस्तो मजाले। र कत्रो धेरै लिएको भाइहरूले, कहाँदेखि लिएर आएको यत्रो एक भडा लिएर आएछ। जाउँ जाउँ जान्छु ल, एकछिन यहाँ बोकिदिउँ न।
आउन, गाडी आयो।
यहाँ मेरो भिडियो साथीहरू, हामी चाहिँ मेला घुमिसक्यौँ। मेला घुमिसकेर चाहिँ अनि मेलादेखि हामी फर्किसक्यौँ होइन। अब चाहिँ हामी घर जान्छौँ। अनि घर अब त्यस्तै भन्दा भन्दा आजको मेरो भिडियोलाई चाहिँ म यहीँनिर एन्ड।